नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। राजनीतिक वृत्तमा एकाएक एउटा विषय चर्चामा आएको छ, राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने थरी र राजतन्त्र अब आउने कुनै सम्भावना छैन भन्ने गणतन्त्रवादी नेताहरूका बीचमा चर्काचर्की नै परिरहेको छ। सबैभन्दा बढी नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहमाथि खनिरहेका छन्। कंग्रेस लचिलो बोलिरहेको छ, तर राजतन्त्र फर्किँदैन भन्ने धारणा कंग्रेसको पनि छ। तर आरोप प्रत्यारोपमा एमाले र माओवादीका नेताहरू खनिरहेका छन्। सत्ता समीकरणमा अझ अर्को विषय पनि चर्चामा आएको छ, सहमतीय सरकार बनाउनुपर्छ। राजावादीहरूलाई तह लगाउन सहमतीय सरकारको खाँचो पर्यो भन्ने प्रश्न पनि उब्जिएको छ र दलहरूका बीचमा छलफल सुरु भयो पनि भनिएको छ। यो राजनीतिमा राजतन्त्र भन्ने कुरा एकाएक किन उचालियो? यो उचाल्ने को हुन् र दलहरू आखिर तर्सिनु पर्ने अवस्थामै आइपुगेका हुन् त भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक लेखक सुशील विके। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर, हजुरलाई ठिकै छ?
एकाएक पछिल्लो समय अब राजतन्त्र आयो आयो भन्नेहरू र होइन राजतन्त्र आउँदैन भन्नेहरूको बीचमा सडकदेखि सार्वजनिक कार्यक्रमदेखि संसदसम्म जुवारी चलिरहेको छ। तपाईँलाई के लाग्छ, यो एकाएक यो विषय यति चर्चा पाउनुपर्ने आवश्यकता हो?
धन्यवाद यहाँलाई प्रश्नका लागि। प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। यो मेरो विचारमा एकाएक रातारात आएको विषय होइन जस्तो लाग्छ मलाई। हामीले खास गरी यो 62-63 को जनआन्दोलनबाटै अलिकति हामीले हेऱ्यौँ भने, विश्लेषण गऱ्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ। जब 62-63 को जनआन्दोलनले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ लग्यो, धेरै खालका परिवर्तनहरू भए, त्यस पछाडि त्यो आन्दोलनमा सहभागी हुने पङ्क्तिले यसलाई उत्सवका रूपमा मनाए है। त्यस पछाडि हामीले संविधान सभाको चुनाव गऱ्यौँ, अनि गणतन्त्र स्थापना गऱ्यौँ, अनि नयाँ संविधानको कोर्समा अगाडि गयौँ। तर जुन पङ्क्ति त्यो हिजोको परिवर्तनसँग असन्तुष्ट थियो, अथवा त्यो पङ्क्ति भनेको राजतन्त्रसँग सम्बन्धित, राजासँग सम्बन्धित जुन पङ्क्ति थियो, त्यो पङ्क्ति त यो परिवर्तनसँग असन्तुष्ट थियो नि। त्यो पङ्क्तिले चाहिँ हिजोदेखि नै नेपालमा कुनै बेला अनुकूल समयमा हामीले राजतन्त्र फर्काउने अभियान चलाउनु पर्छ भनेर भित्रभित्र विभिन्न खालका तानाबाना बुनिरहेको थियो र त्यो अहिले सतहमा प्रकट भयो। र यसका पछाडि पनि अर्को ठुलो एउटा योजना, नियोजित योजना छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यसका केही आधारहरू छन्। जस्तै राजा, तत्कालीन राजा अथवा पूर्व राजा पोखराबाट काठमाडौँ आउने बेला काठमाडौँमा एउटा तामझामका साथ जसरी त्यो उनलाई स्वागत गर्ने भनेर र्याली निकालियो, त्यो असान्दर्भिक फागुन 25मा त्यो र्यालीमा यहाँलाई पक्कै स्मरण छ, त्यसमा चाहिँ एउटा फोटो राखिएको थियो, राजाको फोटोसँगै भारतको उत्तर प्रदेशका मुख्यमन्त्री को फोटो त्यहाँ राखिएको थियो।
फागुन 25मा।
त्यसले के देखाउँछ भने जसरी नेपालका परिवर्तन विरोधी, गणतन्त्र विरोधी शक्तिहरू कुनै बेला नेपालमा राजतन्त्र ल्याउने भनेर लागेका थिए, त्यसै गरी हिजो नेपालमा 62-63 को परिवर्तन हुने बेला त त्यहाँ त अर्कै पार्टीको सत्ता थियो नि। त्यो पार्टी सत्ताबाट बाहिर गइसके पछाडि जब भाजपा भारतको राज्य सत्तामा आयो अनि त्यसको नेतृत्वमा मोदी आए, अथवा त्यहाँ एउटा खालको हिन्दूवादीहरूको त्यहाँ बाहुल्यता रह्यो, त्यस पछाडि त्यो हिन्दू बाहुल्यता रहेको शक्तिले पनि नेपालमा कुनै न कुनै रूपमा हिन्दू राज्य फिर्ता ल्याउने र त्यसको आवरण अथवा त्यसको अगाडि सार्ने विषय भनेको राजालाई हिन्दू सम्राटको पगरी गुथाएर उनका माध्यमबाट नेपालमा राजतन्त्र ल्याउन सकिन्छ भनेर एउटा उनीहरूले योजनाबद्ध हिसाबले रोडम्याप सहित उनीहरू एउटा तानाबाना बुनिरहेका थिए। त्यसो अहिले एउटा तपाईँको भारतीय संस्थापन र त्यसमा पनि अति हिन्दूवादी शक्ति अनि त्यस पछाडि समग्र अरू हिन्दूवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, यो सबैको जोटगढमा अहिले चाहिँ गठजोडमा चाहिँ यो सतहमा देखिएको हो भन्ने लाग्छ। तर
अब जस्तो तपाईँले भने जस्तो उनीहरू सानो स्वरमा कराइरहेका थिए, जो राजावादी राजा ल्याउनुपर्छ भन्ने पक्षधरहरू संसदमा केही सिट ल्याएर भए पनि संसदमा हामी राजतन्त्र पुनर्स्थापना गर्छौँ भनिरहेका थिए।
हजुर हजुर
अर्कोतर्फ बाहिर रहनेहरूले पनि हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने बहस चलाइरहेका थिए। तर त्यो सानो स्वर थियो नि, तर गणतन्त्रवादी नेताहरू भनिएकाहरूले पनि त्यति साह्रो प्रतिक्रिया दिएका थिएनन्।
हजुर
तर अहिले प्रतिक्रिया सँगसँगै सडक र सदनमा पनि यो आवाज चर्कियो।
हजुर।
यसको मतलब यो वातावरण अनुकूल भएको हो त?
यसलाई दुईवटा कोणबाट हामीले हेर्न सक्छौँ। एउटा अब जस्तै के अरे पूर्व राजाको निरन्तर भारतको भ्रमण, हामीले अलि अगाडि तपाईँको यो भुटान भ्रमणलाई पनि हामीले हेर्न सक्छौँ। अनि भारत भुटानले अब राजालाई एउटा ढङ्गको स्वागत गर्यो, त्यस पछाडि भुटानका राजा नेपाल आएको सन्दर्भ होस्, अनि भारतमा पनि तपाईँको विभिन्न तहका नेताहरूसँगको निरन्तरको विभिन्न परिवेशमा विभिन्न आवरणमा राजाको त्यो दौडधुप जाने आउने क्रम चाहिँ जारी नै थियो।
स्वागतको रूपमा
यो हामी सबैलाई जानकारी नै छ। त्यसमा उनीहरूले अलिकति एउटा उचित मौकाको खोजीमा थिए। अब नेपालमा पनि अब यो उनीहरूले अब यो आवाजहरू विभिन्न हिसाबले त उठाएकै थिए। त्यो उठाउने क्रममा अब उनीहरूले अलिकति अनुकूल हो कि भनेर हेरेका हुन सक्छन्। यसलाई दुईवटा कोणबाट नै हेर्न सक्छौँ। एउटा चाहिँ नेपालमा खास गरी युवा पङ्क्ति जसले राजा भनेको के हो, 62-63 को आन्दोलन पछाडि जन्मेको युवा पङ्क्ति, त्यसले राजतन्त्र के हो, राजा के हो, राजाका हिजोका इतिहासमा यिनीहरूले कस्ता कस्ता हरकत गरेका थिए होइन।
गतिविधि के थिए?
त्यो निरङ्कुशताको कुरा गरौँ, त्यो दमनको कुरा गरौँ, त्यो शोषणको कुरा गरौँ, अन्यायको कुरा गरौँ, अत्याचारको कुरा गरौँ। अझ हामीले भन्दा त तपाईँको वर्ण व्यवस्थालाई संस्थागत गर्ने, जात व्यवस्थालाई संस्थागत गर्ने, पितृसत्तालाई संस्थागत गर्ने होइन, जनतालाई दास रैती है तल्लो दर्जाको ठानेर आफूले उनीहरूमाथि शासन गर्ने त्यो राजतन्त्रका बारेमा त युवा पङ्क्तिलाई थाहा थिएन। अनि यो युवा पङ्क्तिले 62-63 को जनआन्दोलन पछाडि युवा पङ्क्ति मात्रै होइन, आम नेपालीले अझ संविधान जारी भइसके पछाडि नेपाल विकासमा समृद्धिमा एउटा ढङ्गबाट अगाडि बढ्छ भन्ने अपेक्षा थियो। तर त्यो अपेक्षा अनुसार कतिपय सीमाका बावजुद राजनीतिक दलहरूले काम गर्दा गर्दै पनि, सरकारले काम गर्दा गर्दै पनि त्यो अपेक्षा अनुसार काम भएन। दलहरूको तर्फबाट कतिपय कमी कमजोरी देखिएका होलान्। अनि युवा पङ्क्तिले जुन अब पुरानो राजतन्त्रलाई देखेका थिएनन्, अहिलेको शासन व्यवस्थासँग उनीहरू एक खालको असन्तुष्ट थिए। अनि यही पेरिफेरीमा उनीहरूले के हेरिरहेका थिए भने तपाईँको संसारका अरू देशहरूलाई हेर्थे, अमेरिका हेर्ने, युरोप हेर्ने, अनि त्यहाँ जाने त्यो पङ्क्ति छ नि त युवा पङ्क्ति अहिले होइन। यो पङ्क्तिले चाहिँ अलिकति एउटा खालको असन्तुष्टि पैदा गरेको थियो, प्रकट गरेको थियो। त्यसको आवरणमा नेपालका राजतन्त्रवादीहरू अगाडि आए एउटा सन्दर्भ है। अनि अर्को सन्दर्भ तपाईँले मैले अघि भने नेपालमा परिवर्तनको पक्षमा चाहिँ भारत थिएन भन्ने कुरा त संविधान जारी गर्ने बेला नाकाबन्दी लगायो, संविधानलाई उसले स्वीकार गर्न स्वागत गर्न नाकाबन्दी लगायो, त्यहाँबाटै सुरु हुन्छ नि त्यसको कोर्स त।
नाकाबन्दी भयो।
अनि त्यो नाकाबन्दीको सामना गर्ने को थिए? अहिलेको प्रधानमन्त्री थिए नि। संविधानमा भारतका कतिपय इन्ट्रेस्टहरू हुनपर्छ, यो संविधानलाई पछाडि सार अहिले चाहिँ तुरुन्त घोषणा नगर भन्दा सबै राजनीतिक दलहरू मिलेर भारतको चाहना विपरीत नै संविधान घोषणा गरेका थिए नि। त्यसैको प्रतिक्रिया स्वरूप भारतले नाकाबन्दी गराएको थियो, त्यसको सामना गर्ने अहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो। पछाडि यसैको पेरिफेरीमा तपाईँको चाइनासँग त्यति बेला पारावन सम्झौता भयो, पछाडि बिआरआईमा सम्झौता भयो। भारतले कतिपय आफ्ना इन्ट्रेस्टहरू पुरा नभएको हिसाबले चाहिँ यसलाई लियो है। अनि अहिले के भयो, एउटा सडकमा अलिकति सडकमै त आइसकेको छैन, तर युवाहरूको र एउटा पङ्क्तिको असन्तुष्टि प्रकट भएको है। अनि अर्को चाहिँ यही बेला त सत्ताको नेतृत्वमा को हुनुहुन्छ भन्दा हिजो 62-63 को जनआन्दोलन अझ त्यस पछाडि अझ मुख्य रूपमा चाहिँ संविधान जारी गर्ने बेला नाकाबन्दीको सामना गर्ने प्रधानमन्त्री हुनुहुन्छ। अनि अहिले घटनाक्रमले भारतसँगको सम्बन्ध त्यति हार्दिकतापूर्ण नभएको हो कि भन्ने व्याख्या विश्लेषण पनि छ नि त। यो परिवेशमा हेर्दाखेरि अनि केपी ओलीको सरकार भएको बेला अथवा उहाँले नेतृत्व गरेको बेला चाहिँ यो सबै गठजोड मिलेर यो कतै अगाडि आएको हो कि भन्ने पनि आशंका गर्न सकिन्छ र त्यसका केही तथ्यहरू पनि देखिन्छन्। त्यसो हुँदा अब कतिपय सन्दर्भमा अर्को कोणबाट हेर्दा अब राजा पनि त बुढा भए उमेरका हिसाबले पनि, त्यसो हुँदा आफूले अलि चल्ने बेला गर्न सक्ने बेला नै मैले अन्तिम पहलकदमी गर्नुपर्छ भनेर उनीहरूले लागेको पनि हुन सक्छन् ज्ञानेन्द्र होइन। त्यो कोणबाट चाहिँ हेर्दाखेरि अहिले यो अलिकति अलि चर्को रूपमा आयो भन्ने लाग्छ। तर यो कतिपय सन्दर्भमा दलहरूसँगको असन्तुष्टिको प्रतिक्रिया हो भन्ने पनि लाग्छ यो चलखेल हुँदा हुँदै पनि। तर अब स्वाभाविक हिसाबले नयाँ पुस्तालाई दीक्षित बनाउने सन्दर्भमा, नयाँ पुस्तालाई जानकारी दिने सन्दर्भमा अनि गणतन्त्रवादीहरूले खास गरी अब राजतन्त्रवादीहरूको जुन खालको एउटा त्यो के त्यो अराजकताको स्थिति पैदा गर्न खोजेका छन् नि, त्यो अराजकताको स्थितिलाई रोक्नका लागि, त्यसलाई दबाब दिनका लागि, त्यसलाई अलिकति काउन्टर दिनका लागि पनि अब यो कतिपय सन्दर्भमा सडकमा पनि आवाज उठ्ला नभए गणतन्त्रवादीहरूले आन्दोलनको घोषणा अथवा प्रदर्शन गर्ने भनेका छन्, संसदमा त्यो ढङ्गले आवाज उठ्यो होला भन्ने लाग्छ मलाई।
अब त्योभन्दा पहिला जस्तो फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जो पूर्व राजा ज्ञानेन्द्रबाट एउटा सन्देश आयो, हामीसँग कुनै न कुनै रूपमा सम्झौता थियो, सम्झौता भएको थियो, तर त्यो सम्झौता परिपालना भएन। अब म चुप लागेर बस्दैन, जनताले मलाई साथ दिने बेला आएको छ। यो सन्देशलाई चाहिँ कसरी हेर्ने?
यो यस्तो छ, अब यो केही केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजाले विभिन्न सन्दर्भमा, राजा भन्दा नि अब त पूर्व राजा भन्नु पर्यो, पूर्व राजाले विभिन्न सन्दर्भमा यो कुरा उठाइरहेका थिए।
पूर्व राजाले
अब यो फागुन 7 गतेको जुन उनको शुभकामना सन्देश थियो त्यसमा अलि अलि मूर्त रूपले आएको चाहिँ देखियो होइन। त्यसमा उनले भने जस्तो त्यो कुनै सम्झौता थियो, उल्लङ्घन गरे भन्ने कुरामा खास सत्यता छ जस्तो चाहिँ मलाई लाग्दैन। अब 62-63को जनआन्दोलनको यत्रो लामो समय भयो, गणतन्त्र घोषणा भएको पनि यति लामो समय हामीले बिताइसक्यौँ, त्यस्तो केही थियो भने कतै न कतैबाट कुनै तथ्यहरू बाहिर आउँथे, त्यसो हुँदा हुन पर्थ्यो, हुन्थ्यो, पक्कै पनि हुन्थ्यो त्यो।
सार्वजनिक हुनुपर्थ्यो।
अब अरू हजुर
तर कृष्ण सिटौलाले, कङ्ग्रेस नेता कृष्ण सिटौलाले चाहिँ राजासँग हामीले सम्झौता गरेर नै उहाँलाई नागार्जुन पठाएका हौँ चाहिँ भन्दै हुनुहुन्थ्यो है फेरि। तर सम्झौताभित्र के थियो उहाँले भन्नु भएन। तर त्यो हिसाबले कुनै न कुनै सम्झौता भयो कि भन्ने आशंका पनि गर्न सकिन्छ नि।
यसरी हेर्न पर्ला त्यसलाई। अब त्यो कुन खालको सम्झौता थियो त्यो मेरो विचारमा त्यो सम्झौताको चाहिँ राजाले त्यो बहाना बनाएर आफूले शक्ति आर्जन गर्न खोजेको, नयाँ खालको समझदारी गर्न खोजेका हुन सक्छन्। तर कृष्ण सिटौलाले कुन सन्दर्भमा भन्नुभयो त्यो एउटा पाटो छ। तर त्यति बेला त राजाले त्यो जनआन्दोलनको म्यान्डेट, जनताको आवाजलाई उनले सुन्ने अनि उनलाई उनको त्यति बेलाको दरबार उनी बस्ने ठाउँसहित उनलाई पूर्व राष्ट्र प्रमुखका हिसाबले सम्मानजनक हिसाबले नेपालमा उनको अरू सबै आम रूपमा आम नागरिकले जे अधिकार प्राप्त गरेका छन्, उपयोग गर्न पाउँछन्, त्यो अधिकार पाउने गरी उनलाई त्यो स्पेस दिएको त हो नि त। मेरो विचारमा यही नै समझदारी हो। नभए त हामीले देख्छौँ नि, हामीले इतिहास पढेका छौँ, सुनेका छौँ, इतिहासमा क्रूर तानाशाहहरू, निरङ्कुश राजाहरूलाई कसरी अन्त्य भएको थियो त्यो त हामीसँग इतिहास छ नि त, कति दुःखद अन्त्य भएको थियो त्यो त यहाँ भएन नि। कतिपय हिसाबले राजाले पनि जनताको आवाज सुने भन्न सकिन्छ, कतिपय सन्दर्भमा दलहरूले पनि त्यसलाई त्यो ढङ्गले हेरे होला। जस्तै मैले एउटा सन्दर्भ बेला बेला भन्ने गर्छु, हामी सबैलाई जानकारी भएकै विषय हो। दक्षिण अफ्रिकामा काला जाति र गोरा जातिको ठुलो सङ्घर्ष भयो है। त्यो आन्दोलनको क्रममा नेल्सन मण्डेला उहाँ 27-28 वर्ष जेल पनि पर्नुभयो। अनि पछाडि त्यहाँ शान्ति सम्झौता हुने बेला नेल्सन मण्डेलाले के भन्नुभयो भने त्यहाँको गोरा जातिको अत्याचार, त्यति बेलाको त्यो गोरा जातिको शासक सरकारको अत्याचार त सामान्य थिएन नि त। अनि त्यो बेला चाहिँ मण्डेलाले भन्नुभएको थियो, forgive but not forget. हामीले शान्ति स्थापना गर्नका लागि हिजो शासकहरूले जे गरे त्यसरी नै हामीले बदलाको भावले जानु हुँदैन। तर हिजो उनीहरूले जुन क्रूर खालको त्यो शासन चलाए, जनतामाथि दमन गरे, त्यसलाई चाहिँ हामीले कहिले पनि बिर्सन सक्दैनौँ भन्ने हो कि। त्यसमा नेपालका हकमा पनि दलहरूले चाहिँ राजालाई त्यति बेला माफी गरे, जनताले माफी गरे, तर राजाले इतिहासको अरूतिर जानै परेन कि उनी के अरे दरबार हत्याकाण्ड पछाडि उनी राजा थिए, म सुनिने मात्रै होइन म देखिने राजा भनेर जसरी आए नि, त्यो आइसके पछाडि तपाईँको नागरिक अधिकारलाई हनन गर्ने कुरा, यस्ता यी सञ्चार माध्यममा त सेनाका जवानहरू अधिकृतहरू आएर कन्ट्रोल गरेका थिए नि, टेलिभिजनदेखि लिएर रेडियो पत्रपत्रिकामा त सेन्सरै लगाएका थिए नि उनीहरूले।
सञ्चार माध्यम सेना पठाउने।
भने पछाडि अरू कति अधिकारहरू हनन भएका थिए हामी कल्पना गरौँ त होइन। यो कल्पना यो हुँदाहुँदै पनि हामीले अब राजालाई पनि स्पेस दिनुपर्छ भनेर त्यति बेला रोकिएको हो नि। यो कुरा चाहिँ अहिलेका के अरे पूर्व राजाले अनि राजावादीहरूले बिर्से भन्ने लाग्छ। राजावादीहरूकै हकमा पनि तपाईँको त्यति बेला चाहिँ रायमाझी आयोगले, मेरो विचार रायमाझी आयोगले होला, रायमाझी आयोगले जनआन्दोलनका दोषीहरू जो थिए नि, हिजो 46को आन्दोलन पछाडिका दोषीलाई पनि एक हिसाबले उन्मुक्ति दिइयो, त्यो भएर तिनीहरू फेरि सलबलाए पछाडि होइन। अहिलेको 62-63को जनआन्दोलन पछाडि पनि त्यो जनआन्दोलनका दोषीहरूलाई अहिलेकै दलहरूले एक हिसाबले एक खालको उन्मुक्ति दिए। उनीहरूलाई जुन ढङ्गले कारवाही हुन पर्थ्यो, उनीहरूलाई जेलको चिसो छेडीमा राख्न पर्थ्यो नि, दलहरू नजरबन्दमा जेलमा कसरी परेका थिए त्यस्तै गरी राख्न पर्थ्यो, त्यो बेला कमी गरे।
एक खालको उन्मुक्ति दिइयो। त्यो भएर अहिले सबै त्यति बेलाका जनआन्दोलनलाई दबाउनेहरू अहिले फेरि उच्च स्वरमा आएका छन् होइन। त्यसो भए यिनीहरूले हेक्का राख्न के पर्छ भने नेपाली जनताको यो स्मरण शक्ति त्यति कमजोर छैन। हिजोको उनीहरूले गरेका एक एक घटना चाहिँ नेपाली जनताले सम्झेका छन्। आवश्यकता पऱ्यो भने त्यसको काउन्टर दिन जनता सडकमा आउनु पनि सक्छन्। मलाई चाहिँ त्यस्तो लाग्छ।
अब के जस्तो समाजवादी मोर्चाले त कार्तिक के अरे चैत 15 गते हामी सडक प्रदर्शन गर्छौँ, 1 लाख मान्छे उतार्छौँ, त्यो राजावादीहरूका लागि प्रतिवाद हो भन्दैछन्।
हजुर
त्यस्तै गर्ने त फेरि उता दुर्गा प्रसाईले पनि 15 गते नै म पनि सडक आन्दोलनमा निस्किन्छु भन्दैछन्।
हजुर,
त्यो भयो भने त खतराको सङ्केत छ।
सङ्केत छ। हजुरले ठिकै भन्नुभयो। यसलाई हामीले यसरी हेर्नपर्छ। पहिलो कुरा त अहिले मैले अगाडि नै चर्चा गरेँ, नयाँ पुस्तालाई यो गणतन्त्र, यो परिवर्तन, लोकतन्त्र, यो सबैका विषयमा दीक्षित गराउन जरुरी छ। त्यो पाटोबाट समाजवादी मोर्चा अथवा अरू पार्टीहरूले आफ्नो पङ्क्तिलाई दीक्षित गर्ने अनि त्यस पछाडि परिचालन गर्ने त्यो एउटा पाटो हुन सक्छ होइन। तर अब एट the same time फेरि त्यही दिनलाई पारेर जस्तै दुर्गा प्रसाईको आन्दोलनको यहाँले कुरा गर्नुभयो, त्यो लगायत अरूले चाहिँ जुन आन्दोलन प्रदर्शनको घोषणा गरेका छन् त्यो अराजकताको नमुना हो है। अब हामीले दुर्गा प्रसाई कस्ता हुन् भन्ने चिनेका छौँ, उनका सोच, उनका विचार, उनले कसरी अगाडि बढेका छन्, उनका हिजोका भनाइ अभिव्यक्तिहरू होइन, समाजमा भाँडबैलो ल्याउने, उच्छृङ्खलता निम्ताउने, अराजकता पैदा गर्ने भन्दा केही पनि छैन नि।
उनका अभिव्यक्ति।
तर मेरो विचारमा केही एउटा स्वार्थका कारणले चाहिँ कतिपय मान्छेहरू उनका पछि लागे होलान्, तर आम नागरिक जो लोकतन्त्रमा विश्वास गर्छ, जो विधिको शासनमा विश्वास गर्छ, जो सबै नेपाल, समुन्नत नेपाल, समृद्ध नेपाल चाहन्छ, त्यो पङ्क्ति चाहिँ दुर्गा प्रसाईले आह्वान गरेर आन्दोलनमा जान्छ भन्ने पनि लाग्दैन, अनि त्यो ढङ्गको कुरामा विश्वास गर्छ भन्ने पनि लाग्दैन मलाई एउटा पाटोबाट। अब अर्को कुरा चाहिँ कुनै पनि मूल्यमा चाहिँ अब राजावादीहरू जुन ढङ्गले आउलान्, तर गणतन्त्रवादीहरू अहिलेको संस्थापन भनेको त तपाईँको राजनीतिक दलहरू हुन् नि, उनीहरू चाहिँ त्यो अराजकतालाई कसरी नियन्त्रणमा लिने, विधिको शासनलाई कसरी स्थापित गर्ने भन्ने सन्दर्भमा दलहरू अहिलेको सरकार चनाखो हुन जरुरी छ। तर त्यो काउन्टर हिसाबले जाने बेला चाहिँ अझै भइसकेको छैन भन्ने मलाई लाग्छ। तर
अब जस्तो यो तपाईँले यो भन्दै गर्दा दलहरूमा चाहिँ त्रास चाहिँ किन फैलियो? जस्तो उनीहरूले दिएका अभिव्यक्ति बारम्बार अहिले संसददेखि सडकसम्म र सार्वजनिक कार्यक्रममै ज्ञानेन्द्रमाथि निकै प्रहार गरिरहेका छन् कि नेताहरूले। यो त्रास, यो डर देखाए जस्तो दलहरूमा चाहिँ किन पलायो भन्ने हो।
यस्तो अब यो पटकको अघि यहाँले सुरुमै चर्चा गरिसक्नु भएको छ, त्यो फागुन 7 को जुन सन्देश थियो, सो सन्देशमा चाहिँ अलिकति मूर्त हिसाबले नै राजाले कतिपय आह्वान गरेको देखिन्छ। त्यो भए पछाडि त्यसलाई प्रतिवाद गर्नुपर्ने अवस्थामा दलहरूले त्यो गरेको पनि हुनसक्छ। अर्को कुरा त तपाईँले अघि केही दलहरूको नाम लिनुभयो होइन, त्यो वामपन्थी दलहरू त हिजो उनीहरूको उद्देश्य नै यो निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्नका लागि थियो नि त। त्यसमा यसको अगुवाई नै उनीहरूले गरेका थिए नि, नेपालमा राजतन्त्रलाई, निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्ने अनि गणतन्त्र स्थापना गर्नमा त वामपन्थी दलहरूकै मुख्य योगदान छ नि। त्यो भइसके पछाडि उनीहरूलाई त्यसको माया हुने कुरा, त्यसको दायित्वबोध हुने कुरा एउटा भयो। यो डरको हिसाबले भन्दा पनि जनताका बिचमा सत्य तथ्य जानुपर्छ भनेर दलहरूले आफ्नो अभिव्यक्तिहरू दिएको हिसाबले हामीले बुझ्नुपर्छ। डराउनु पर्ने त के छ र है, जुन दिनसम्म जनताहरू राजनीतिक दलका पक्षमा छन्, यो परिवर्तनका पक्षमा छन्, त्यो बेलासम्म हामी डराउनु पर्ने अवस्था आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
अब जस्तो 25 गतेको एउटा हजारौँ मानिसहरू त सडकमा आए नि स्वागत गर्न, पोखराबाट काठमाडौँ आउन लागेको ज्ञानेन्द्र शाहलाई स्वागत गर्न त्यति धेरै हजारौँ मानिसहरू निर्मल निवाससम्म पुग्दा कति त्रास भयो कि भन्ने हो कि त्यो लहर चाहिँ किन आयो भन्ने हो।
आए अब त्यो लहर त मैले अगाडि नै भने, त्यो कसरी आयो त्यो भिड भन्ने हुन्छ नि त। हामीले त्यो त भिडहरू सङ्कलन गर्न धेरै ठुलो गाह्रो छैन नि त। फेरि अब राजावादीहरूसँग त स्रोत साधनको कुनै कमी पनि छैन। हिजो नेपाली जनताको रगत पसिनामा डुबुल्की मारेकाहरूसँग स्रोत साधनको कमी छ र? यहाँ त तपाईँको देशभरिबाटमा होइन मात्रै होइन, अरू अरू बाहिरी ठाउँबाट पनि त मान्छेहरू त जुटाउन सकिन्छ नि। आयातित मान्छेहरूको भिडले त खास त्यस्तो ठुलो अर्थ गर्छ भन्ने मलाई लाग्दैन। तर त्यहाँ केही जेन्युन मान्छेहरू पनि होलान्, त्यसलाई त्यो के अरे उपस्थिति त्यसलाई मैले अनादर गर्न खोजेको होइन। तर हामीले देख्छौँ नि त कतिपय सन्दर्भमा त्यो आयातित भिड त हुनसक्छ नि, त्यो भिडलाई नै देखेर आत्तिहाल्नुपर्छ भन्ने छैन। बरु अब यो तपाईँले सायद पछाडि त्यो छलफलमा ल्याउनु पनि हुन्थ्यो होला। मैले के अनुरोध गर्न चाहन्छु भने दलहरूले जसरी हिजो 62-63 को आन्दोलनभन्दा अगाडि हामीले राज्य सत्ता सञ्चालन गर्ने सन्दर्भमा, अनि त्यति बेला प्रजातन्त्र भनिन्थ्यो नि, त्यो प्रजातन्त्रलाई दिगो व्यवस्थित जनतामा लैजाने सन्दर्भमा हाम्रा कमी कमजोरी भएका होलान्, तर अब आउने दिनमा चाहिँ हामीले कुनै कमजोरी गर्दैनौँ भनेर जनआन्दोलनमा उनीहरूले भनेको कुरा, 12 बुँदे माओवादीसँग 12 बुँदे समझदारी गरेको कुरा, त्यस पछाडि नै जनआन्दोलन सफल भएको हो नि। फेरि यो जनआन्दोलन सफल भयो, जनआन्दोलन सफल भएपछि हामीले यति धेरै परिवर्तन हासिल गऱ्यौँ, त्यो परिवर्तनका कुराहरू संविधानमा मोटामोटी संस्थागत पनि गरिएको छ नि, तर त्यो जनताको बिचमा त्यो व्यावहारिक हिसाबले जनताको जीवनस्तरसँग जोड्न सकेका छैनौँ नि, यो ग्याप त छ नि त, होइन? त्यसो भए यो सन्दर्भमा अब दलहरूले आफूले कार्य सम्पादन गर्ने सन्दर्भमा यो 62-63 पछाडि त अहिलेका मुख्य दलहरू नै कुनै न कुनै हिसाबले शासन सत्तामा छन्। त्यो शासन सत्तामा हुँदा उनीहरूले हिजो गरेका बाचाहरू कतिपय पाटोमा भुलेको चाहिँ हामीले हेर्न सक्छौँ कि है। त्यो भुलेको कुरालाई हामी सच्याउन तयार छौँ भनेर चाहिँ दलहरूले भन्न सक्छन्, भन्नुपर्छ। राज्य सत्ता सञ्चालनमा अलि भएका कमी कमजोरीलाई उनीहरू सच्याउनुपर्छ, तर डराउनै पर्ने अनि प्रतिवाद गर्न पर्ने अथवा त्यो ढङ्गबाट दलहरूले सोच्न पर्दैन, सोच्न हुँदैन जस्तो लाग्छ मलाई।
अब राजावादीहरू चाहिँ यो उत्साहित हुनुको कारण चाहिँ के? जस्तो पछिल्लो समय त पञ्चायत नेता नवराज सुवेदीको संयोजकत्वमा एउटा तेस्रो जनआन्दोलन गर्ने एउटा कमिटी नै बन्यो, समिति नै बनेको छ र उनीहरूले पत्रकार सम्मेलन गरेर पनि विभिन्न बुँदाहरू सार्वजनिक गरेका छन्। अब यो उत्साह उनीहरूले कसरी देखे भन्ने प्रश्न पनि छ नि।
हजुर, यो त त्यही मैले सुरुमै निवेदन गरेँ नि, अलिकति युवा पङ्क्तिमा भएको केही निराशा, केही उनीहरूको असन्तुष्टि, अनि आम रूपमा नेपाली समाजमा खास गरी यो सामाजिक सञ्जाल अहिलेको न्यू मिडियाले अलिकति केही सिर्जना गरेको असन्तुष्टि, त्यो असन्तुष्टिले सिर्जना गरेको जुन राजनीतिक वातावरण छ, एक हिसाबले धमिलो पानीमा माछा मार्न खोजेको हो जस्तो लाग्छ। त्यस्तो उत्साहित हुनुपर्ने कुरा छैन। बरु एउटा कुरा चाहिँ के म यहाँ अलि स्ट्रङली अनुरोध गर्न चाहन्छु भने हामीले अलिकति इतिहासमा हेरौँ। 2007 सालको जनक्रान्ति सफल भइसके पछाडिको अवधिमा राजनीतिक दलहरूका बिचमा जुन खालको एउटा तिक्ततापूर्ण सम्बन्ध रह्यो नि, अझ कतिपय सन्दर्भमा त पार्टीभित्रै चाहे बीपी र के अरे मातृकाको कुरा गरौँ अथवा अरू नेताहरूको कुरा गरौँ, त्यो अन्तर्द्वन्द्वभित्रै राजा खेलेर 45 के अरे 2015मा के गरे, फेरि दलहरूमाथि नै 15 नै 17मा दलहरूमाथि फेरि एट्याक गरे। अनि 46को जनआन्दोलन सफल भयो। अनि त्यस पछाडिको अवधिमा एकातिर चाहिँ त्यो भर्खरै आएको लोकतन्त्रलाई, त्यति बेलाको प्रजातन्त्रलाई त्यो फल्ने फुल्ने मौका नै नदिइकन माओवादीले त्यसका विरुद्धमा एउटा सङ्घर्ष सुरु गर्यो, त्यहाँनिर पनि कमी भयो भन्ने मलाई लाग्छ। अनि त्यो माओवादीको द्वन्द्व अनि दलहरूका कतिपय कमी कमजोरी त्यहाँभित्र पनि हेर्नु न, त्यो बहुमत प्राप्त दलले पनि 5 वर्षसम्म शासन सत्ता सञ्चालन गर्न पाएन, त्यो वातावरण बन्यो। त्यो भन्नुको अर्थ चाहिँ त्यहाँभित्र फेरि पनि तपाईँको दलहरूका बिचमा अनि दलहरूभित्रै पनि राम्रो वातावरण बनेन। अनि अहिले तपाईँको यो के अरे 62-63को जनआन्दोलन पछाडिको अहिलेसम्मका अवधिले हेर्दा पनि हेर्नुहोस् त, एउटा नेताले अर्को नेतालाई कसरी हिलो छाप्छन् होइन, कुन माध्यमबाट हुन्छ एउटा नेताले अर्को नेतालाई गाली गलोज टिप्पणी कुण्ठा प्रकट गरेर भित्तामा पुर्याउने खालको अभ्यास छ कि।
कुण्ठा
अनि एउटाले अर्कोलाई भित्तामा पुर्याए भनेर त रमाउँछन्, तर समाजमा त्यसको कसको प्रभाव पर्छ, नयाँ पुस्तामा कस्तो प्रभाव पर्छ, सामाजिक सञ्जालका माध्यमबाट चाहिँ तलसम्म कस्तो सन्देश गएको छ भन्ने कुरालाई दलहरूले एका गरेनन्। अनि एकले अर्कालाई खुइलाउँदै जाँदाखेरि के भयो, अनि समाजको ठुलो पङ्क्ति ए होइन यिनीहरू त साँच्चीकै कमी रहेछन् कि, दलहरू साँच्चीकै तपाईँको सबै हिसाबले यो असक्षम रहेछन् कि भन्ने एउटा मनोविज्ञान पनि तयार भयो कि यो दलहरूकै कारणले हो। दलहरूले नगरेर भन्दा पनि यो उनीहरूको गाली गलोज, अस्वस्थ प्रतिस्पर्धा पार्टीभित्र, जस्तै अलि अगाडि हेरौँ न, नेकपाको सरकारले करिब दुईटै जनमत प्राप्त गरेको थियो नि, आन्तरिक लडाइँले नै त्यो तपाईँको त्यो जनमत लामो समय टिक्न सकेन नि।
लामो समय जान सकेन।
यो कुराको समीक्षा त गर्नु पऱ्यो नि। त्यस्तो त यो मनोविज्ञानबाट चाहिँ यसरी आएको हो। तर अब एकदम उत्साहित हुनपर्ने उनीहरू त्यस्तो चाहिँ लाग्दैन मलाई। तपाईँ लेखेर राख्नु होला, भोलि अब गणतन्त्रवादी शक्तिहरू साँच्चीकै सडकमा आउनु पऱ्यो भन्दै त राजाले अहिले जुन स्पेस र सम्मान पाएका छन् त्यो पनि पाउँदैनन् कि, यो सत्य कुरा हो। किन अहिले त अब यो ग्लोबलाइजेसनले गर्दाखेरि हामीले संसारको सबै कुराहरू देखेका छौँ, भोगेका छौँ।
भन्दैछन् नि त, दिएको अधिकार पनि हामी खोसिन सक्छ, निर्मल
अहिलेको हजुर हजुर खोसिन सक्छ, खोसिन सक्छ, राजाले निहुँ खोज्ने भने त्यो अवस्था आउन सक्छ नि त, हो लखेट्न सक्छौँ, लखेट्न सक्छौँ।
निवासबाट हामी लखेट्न सक्छौँ भन्ने अभिव्यक्ति त आइसक्यो नि त।
पहिला त मैले अघि भने नि, हामीले फर्गिभ बट not forget भनिएको छ नि, हिजो त फर्गिभ गरियो। राजतन्त्रको मैले सुरुमै भने नि, संसारमा निरङ्कुश राजतन्त्रको दुःखद अन्त्य भएको होइन। अझ फ्रान्स कतिपय युरोपियन देशहरूमा त राजाको टाउको फुटबल खेलिएको इतिहास पनि त छ। यो कुरालाई त हामीले बिर्सन भएन नि, होइन? त्यसो हुँदा देशलाई प्रयोगशाला बनाउने विषय होइन कि यस्तो राजावादीहरूलाई पनि अहिले पनि तपाईँको अहिले गणतन्त्रवादीहरूको कतिपय कमी कमजोरी छ भने उनीहरू निर्वाचनका माध्यमबाट जाने, जनतामा जाने, जनताको मत लिएर आउने, उनीहरूले सरकारको अगुवाई गरेर राजाले हिजो देखेको सपना केही थियो भने मलाई त त्यस्तो लाग्दैन। मैले भन्ने गर्छु कि करिब करिब अमेरिका अहिलेको अवस्थामा आउनलाई 250 वर्ष पार गरेर रहेछ, युरोप त अझ धेरै समय पार गर्यो, होइन? त्यसमा राजतन्त्रको अवधिलाई र अहिलेको अवधिलाई हेर्ने हो भने 250 वर्ष त राजाले शासन गरे, अमेरिका युरोप जस्तो हुनुपर्ने होइन, नेपाल पर्ने हो नि त। उनीहरू साँच्चीकै देशका लागि केही गर्ने सोच थियो, भिजन थियो, उनीहरू गर्न चाहन्थ्यो भने त्यो हुन्थ्यो नि त। तर उनीहरू कहिल्यै त्यता लागेन नि। जनतामाथि दमन गर्ने, शासन गर्ने, अनि त्यो स्रोत साधनमाथि दोहन गर्ने, अनि आफ्ना भाइ भारदार हुक्के चम्चे ढोके, होइन, जुन सामन्तहरू थिए, सामन्तवादीहरू थिए, तिनीहरूको उत्थान र विकास, तिनीहरूको प्रगतिभन्दा नेपालको राजतन्त्रले केही सोचेर अपवाद बाहेक केही केही अपवादमा केही केही घटनाहरू हेर्न सकिए होला, तर मूल प्रवृत्ति त्यही हो नि त। अनि त्यो गरेको कुरा बिर्सेर अनि अहिले फेरि अब हामी यस्तो भन्न मिल्छ र मिल्दैन नि। उनीहरू चाहिँ बरु अहिले पनि अब यो संविधानको बाटोमा गएर संविधानकै माध्यमबाट निर्वाचन लडेर, जस्तै राप्रपा नेपालले त अलिक केही सिट ल्याएको पनि थियो नि एक समय, त्यसरी आएर शासन सत्ता सञ्चालन गर्दा भइहाल्यो नि, होइन? तर यो देशलाई प्रयोगशाला बनाउने हिसाबले जान भएन। कहिले राणाले प्रयोगशाला बनाउने, है, कहिले राजाले प्रयोगशाला बनाउने, कहिले तपाईँको प्रजातन्त्रवादीहरूले, कहिले वामपन्थीहरूले, अनि कहिले चाहिँ पपुलिस्टहरूले प्रयोगशाला बनाउने। नेपाललाई 250 वर्षसम्म प्रयोगशाला मात्रै बनाइरहने, विकास र समृद्धि कहिले गर्ने? त्यसो हुँदा एउटा मैले केही सन्दर्भमा साथीहरूले सुनाउनु भएको थियो कि फ्रान्सले राज्य क्रान्ति भएको त 200-300 वर्ष पार भयो नि, अनि त्यो त्यति बेला परिकल्पना गरिएको समानता, स्वतन्त्रता, भातृत्व भन्ने जुन विषयहरू थिए नि, अनि त्यो हासिल भयो त। त्यसमा समीक्षा गर्न पर्दाखेरि तपाईँले गर्नुहुन्छ भन्दाखेरि एकजना विद्वानले भन्थे अरे त्यो समीक्षा गर्ने बेला भएको छैन भन्थे अरे कि उनले। भनेपछि 300-400 वर्ष अगाडिका त्यस्ता ती मान्यताहरूको अहिलेसम्म समीक्षा गर्न पर्ने विषय भएको छैन भने पछाडि त्यो जनताका बिचमा स्थापित हुन, तलसम्म त्यो जानका लागि त लामो समय लाग्छ नि। त्यसमा चाहे गणतन्त्रको कुरा गरौँ, चाहे सङ्घीयताको कुरा गरौँ, यो सबै जनताका बिचमा जानलाई, जनताको जीवन पद्धतिसँग जोडिनका लागि, यो संस्थागत हुन अनि यसले परिणाम दिनका लागि त समय लाग्छ नि। अनि हिजोको आज तपाईँको हुने कुरा त होइन नि त, त्यो पनि हिजो राजतन्त्रले त नेपाललाई त्यो रसातलमै पुर्याएको थियो। अनि त्यो पाटोबाट हेर्दाखेरि त दलहरूले अहिले पनि गर्न सक्ने यो जुन परिवर्तन हामीले ल्याएका छौँ, यो जनताको जीवनस्तरसम्म पुग्नका लागि त्यसको नि केही समय त लाग्छ नि त, लाग्छ नि केही समय त। त्यो समय धैर्य नगरिकन एकातिर चाहिँ राजावादीहरू उम्लने अनि अर्कोतिर चाहिँ गणतन्त्रवादी शक्तिहरू जसले चाहिँ चाहिने भन्दा बढी एउटा निराशा, आक्रोश, कुण्ठा प्रकट गर्ने कुरा पनि त्यति सान्दर्भिक होइन। मैले कुन अन्तर अर्थमा जोडेको भने हामीले देशलाई प्रयोगशाला फेरि पनि बनाउने दिशामा हामी कुनै पनि मूल्यमा जान हुँदैन। हामीले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले संस्थागत गर्ने, अब राजनीतिक दलहरूभित्र भएका कमी कमजोरीलाई सुधार्ने, यो संविधानमा भएका कमी कमजोरीलाई सुधार्ने, नियम कानुनमा छन् भने कतिपय कमी कमजोरी त्यसलाई सुधार्ने, त्यो बिन्दुबाट जानपर्छ। तर फेरि व्यवस्था परिवर्तन गरिरहने, देशलाई प्रयोगशाला बनाउने खेलमा हामी जानै हुँदैन। म चाहिँ स्ट्रङली यो कुरा चाहिँ राख्न चाहन्छु।
अब तपाईँले त्योभन्दा जस्तो राप्रपाले एउटा प्रस्ताव अगाडि सारेको छ, नवीनतम समझदारी, दलहरू समझदारीमा आए भने राष्ट्रपतिको ठाउँमा राजा राख्न सकिन्छ, लोकतन्त्र पनि कायम हुन्छ, प्रजातन्त्र पनि कायम हुन्छ। तर यदि दलहरूले त्यो चाहना राखेनन् भने हामी आन्दोलन मार्फत राजालाई नारायणहिटीभित्र प्रवेश गराउँछौँ भन्दैछन्।
यो दिवा सपना चाहिँ राजावादीहरूले त्यो नराख्दा, नदेख्दा, नसोच्दा राम्रो। बरु जनताले नवीन समझदारी कहाँनिर गर्न, के अरे यो दलहरूले नवीन समझदारी चाहिँ जनतासँग गर्ने हो, जनतासँग। जो जनताले अहिले गुनासो गरेका छन् नि, हामीले व्यवस्था परिवर्तन गर्यो, अवस्था परिवर्तन भएन भनेर केही केही मागहरू जेन्युन छन्, केही चाहिँ पपुलिस्ट नेताहरूको पछि लागेर अनि अराजकतावादीहरूको पछि लागेर अनि यिनै राजावादीहरूको पछाडि लागेर चर्को स्वर उठाउने पङ्क्ति पनि छ। तर केही जेन्युन पङ्क्ति चाहिँ हाम्रा दलहरूले डेलिभरी दिन सकेनन्, त्यहाँ पारदर्शिता भएन, त्यहाँ जवाफदेहिता भएन, दलहरूभित्रको जुन लोकतान्त्रिक अभ्यास हुन पर्थ्यो नि त्यो अभ्यास पनि हुन सकेन भन्ने कुराहरू, त्यो जेन्युन कुरा पनि उठेको छ। यो सत्य पनि हो, होइन?
ती प्रश्नहरू चाहिँ जायज छन्।
छन्, जायज छन् हो। यी प्रश्न हल गर्ने सन्दर्भमा 62-63 को जनआन्दोलन अगाडि जसरी दलहरूले एउटा खालको प्रतिबद्धता व्यक्त गरेका थिए नि, अब आफूलाई सच्याउँदै हामीले एक आपसको दलहरूका बिचको तिक्ततालाई पनि हामी मेटाउँछौँ, दलहरूभित्र पनि हामीले लोकतान्त्रिक बाटोमा जान्छौँ अनि हामीले डेलिभरी दिने सन्दर्भमा, विकासका सन्दर्भमा, समृद्धिका सन्दर्भमा एउटा नयाँ ढङ्गबाट साँच्चीकै गणतान्त्रिक लोकतान्त्रिक मूल्य मान्यतासँग जान्छौँ भनेर बरु त्यो नवीन समझदारी अथवा एउटा खालको प्रतिबद्धता जनताका बिचमा गर्ने हो, होइन? कुनै तपाईँको नारा जुलुस गरेर उग्र स्वभाव देखाएर चर्को कुरा गरेर सामाजिक सञ्जालमा प्रभाव पारेर आएको त्यो भिडसँग झुकेर राजनीतिक दलहरूले, गणतन्त्रवादीहरूले त्यो नवीन समझदारी भन्ने कुराको त्यो दिशामा जानै हुँदैन। बरु म भन्न चाहन्छु, अहिले हाम्रो संविधानमा संसारमा अहिले प्रतिपादन भएका, विकास भएका नवीनतम विषयहरू छन्। त्यो नवीनतम विषय भनेको तपाईँको गणतन्त्र हो, त्यो लोकतन्त्र हो, त्यो समावेशिता हो, त्यो धर्मनिरपेक्षता, यस्ता विषयहरू चाहिँ सङ्घीयता जस्ता विषयहरू हाम्रो संविधानमा छन्। यसको मूल विशेषता नै त्यही हो, संविधानको मूल खम्बा नै यिनै हुन्, होइन? यति राम्रो तपाईँको संसारका नवीनतम एउटा मूल्य मान्यता सिद्धान्त पद्धतिलाई हामीले छोडेर अनि हिजोको कुहिएको त्यो मसान घाटमा पुगेको राजतन्त्रलाई ल्याएर अनि त्यो ल्याउनका लागि हामीले यिनीहरूसँग सम्झौता, नवीन समझदारी गर्ने भन्ने विषय हुन्छ, त्यो कल्पना पनि गर्न सकिँदैन, त्यो कोर्समा जान पनि हुँदैन।
अब तपाईँले अगाडि पनि सङ्केत गर्नुभयो, जो भारतका एउटा मुख्यमन्त्रीको फोटो त्यहाँ स्वागतमा देखाइनु र अर्कोतर्फ हिन्दू राष्ट्र कायम गराउन भारतले चासो व्यक्त गर्नु, भारतीय सहयोग चाहिँ कस्तो रहन्छ?
हजुर हजुर, यो त हामीले एकदम सुस्पष्ट नै छ नि, भारत आफैमा पनि धर्मनिरपेक्ष देश हो है। तर त्यहाँ तपाईँको जब भाजपा सत्तामा आयो, उसले कति धेरै त्यो अति हिन्दूवादी कट्टरवादी हिन्दूहरूले त्यहाँको राज्य व्यवस्था कस्तो बनाएका छन् हेर्नुहोस् त। आज तपाईँको संसारकै सबैभन्दा ठुलो लोकतन्त्रमाथि संसारभरिबाट प्रश्न उठेको छैन र? चाहे त्यहाँ नागरिकता वितरण गर्ने सन्दर्भमा मुस्लिमहरूमाथि गरिएको अन्यायको कुरा गरौँ, मणिपुरमा तपाईँको अल्पसङ्ख्यक सीमान्तकृत समुदायमाथि गरेको त्यो आताताई त्यो व्यवहारको कुरा गरौँ, यो सबै कोणबाट हेर्दा भारतमा पनि त्यो अति हिन्दूवादीहरूले चाहिँ एउटा त्यो तहसनहस बनाएका छन् त्यहाँको लोकतन्त्रलाई, होइन? त्यसमा उनीहरूले फेरि के चाहन्छन् भने त्यस्तै खालको अति हिन्दूवादी त्यो सोच राख्नेहरूले, सबै भारतीयले होइन, अति हिन्दूवादीहरूले चाहिँ नेपालमा पनि त्यो हिन्दू राज्य फर्काउन चाहन्छन्। अनि त्यो हिन्दू राज्य फर्काउने उनीहरूको राजतन्त्र भन्दा नि त्यो स्वार्थ चाहिँ त्यहाँ छ कि नेपालमा हिन्दू राष्ट्र फर्काउन चाहन्छन्। अनि त्यसको मोहराका रूपमा चाहिँ तपाईँ त हिन्दू सम्राट हो नि, संसारभरका हिन्दूहरूको सम्राट हो नि, तपाईँ आउनुपर्छ भनेर उनीहरूले त्यो भनिरहेछन्। अब राजा पनि यसमा मक्ख होलान्, त्यसरी मक्ख नपर्दा हुन्छ होइन। हिजो पनि त फेरि नेपालमा गणतन्त्र ल्याउन त सबै राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको मित्र राष्ट्रहरू छिमेकीहरूको साथ सहयोगबाटै आएको हो नि त। त्यसो हुँदा राजा त्यसरी मक्ख नपर्दा हुन्छ। अब उनीहरूले चाहिँ आफ्नो स्वार्थका लागि कुनै न कुनै हिसाबले राजालाई सहयोग गर्न सकिने सम्भावना चाहिँ देखिन्छ। अब त्यो प्रत्यक्ष अप्रत्यक्ष अहिले पनि उनीहरूको त कतै न कतै सहयोग छ नै होइन, तर त्यो सम्भावना चाहिँ देखिन्छ। त्यही आडमा नै राजा उक्सिएका छन् नि, नभए त कुन आधारमा राजा उक्सिन सक्थे र? त्यो त केही आधार त अरू त केही पनि देख्दैनौँ हामी।
तर राजतन्त्र यदि ल्याउने हो भने बाह्य सहयोगको आवश्यकता पर्छ भन्छन् के मान्छेहरू।
हजुर
हामीलाई यति बेला बाह्य शक्तिको पनि आश छ, भरोसा छ भन्छन् के, त्यो देख्नुहुन्छ?
हजुर, एउटा विश्लेषण चाहिँ के हुने गरेको छ भने नेपालमा खास गरी हाम्रा दुवै छिमेकीहरू चीन, भारत लगायत अरू पश्चिमा शक्तिले पनि अलिकति आफू अनुकूलको एउटा स्थायी शक्तिको सधैँ उनीहरू खोजीमा छन् भन्ने खालको चाहिँ एउटा विश्लेषण गरिन्छ। जस्तै अब राजाको शासन हुने बेला चाहिँ राजालाई सबै शक्तिहरूले चाहिँ एउटा स्थायी शक्तिका रूपमा लिएको भन्ने थियो। जब राजतन्त्र अन्त्य भइसके पछाडि अब कुनै पार्टीहरूलाई आफ्नो स्थायी एउटा मित्रका रूपमा उनीहरूले बनाउन खोजे पनि त्यो नभएको हुँदा उनीहरू त्यो चाहन्छन् भन्ने एउटा विश्लेषण छ। यसमा आंशिक सत्यता पनि हुनसक्छ। तर कतिपय हाम्रा छिमेकी मुलुकहरू अथवा अरू मित्र राष्ट्रहरूले पनि के सोच्न जरुरी छ भने नेपालमा नियन्त्रित खालको एउटा अस्थिरता कायम गर्ने, अराजकता पैदा गर्ने, नेपालमा एउटा खालको त्यो वातावरण बनाएर अनि त उनीहरूलाई पनि फाइदा छैन नि त। उनीहरूको राष्ट्रिय सुरक्षाका लागि, उनीहरूको अरू समग्र सम्बन्ध विकास गर्नका लागि पनि त्यो उचित हुँदैन है। त्यसो हुँदा राजाले उनीहरूले त्यो स्थायी शक्तिको एउटा स्पेस पुरा गर्न सक्छन् भन्ने उनीहरूलाई लागेर त्यो गरेका हुन सक्छन्, तर त्यो होइन। त्यो यहाँको स्थायी शक्ति भनेको त अब गणतन्त्र हो, सङ्घीयता हो, त्यसमा काम गर्ने राजनीतिक दलहरू हुन् होइन। यहाँ स्थायी सरकार बने पछाडि त्यो सरकार नै उनीहरूको शक्ति हुन्छ है। त्यो दोहोरो आपसी सम्बन्ध एउटा समानतामा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने भन्ने त नेपालको त्यो परराष्ट्र नीति नै छ नि त होइन।
अब यो प्रश्न यति बेला जस्तो दलहरूलाई सच्चिने कि सकिने भन्ने एउटा प्रश्न पनि उठाइएको छ।
त्यसो हुँदा
तर यहाँ हेर्दा राजाको कार्यकालमा मन्त्री भएका, प्रधानमन्त्री भएका नेताहरू नै अहिले शासन सत्तामा छन्। हिजो राजाको कार्यकालमा के थियो भन्ने यिनीहरूलाई थाहा छ, जनतालाई के दिने भन्ने आश्वासन यिनीहरूले गणतन्त्र ल्याउँदा दिएका थिए।
हजुर हजुर,
तर सुध्रिने अवस्था त यो 15-16 वर्ष त देखिएन, फेरि अब सुध्रिन्छन् भन्ने लाग्छ त?
मेरो विचारमा यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। केही केही सन्दर्भमा मैले अगाडि पनि जोडेँ, अहिले पनि फेरि यसमा जाँदाखेरि सुध्रिनुको विकल्प छैन, यदि कमी कमजोरीलाई सच्याउनुको विकल्प राजनीतिक दलहरूको छैन। अनि हामी जाने भनेको यही बाटोबाटै हो, हामीले संविधानलाई टेकेरै जाने हो, अहिलेको व्यवस्थालाई टेकेरै जाने हो, त्यसमा उनीहरू सच्चिनुको विकल्प छैन। एउटा यहाँले अघि भन्नुभयो, एउटा अचम्म लाग्दो कुरा त राजा अथवा पूर्व राजा अथवा राजावादीहरू कति धेरै तपाईँको यो अलिकति अगाडिको पनि देख्न नसक्ने रहेछन् भन्ने कुरा त हेर्नुहोस् न। हिजो पनि राजाले आफूले सबै शक्ति टेक ओभर गर्ने, त्यो निरङ्कुशता लाद्ने बेला चाहिँ एक हिसाबले राजनीतिक स्पेसबाट हराएका व्यक्तिहरू तुलसी गिरी अनि कीर्तिनिधि विष्टहरूलाई ल्याएर फेरि आफूले शासन चलाए होइन। अब अहिले गणतन्त्रको विरुद्धमा चल्ने आन्दोलनलाई पनि फेरि तपाईँको त्यो 86-87 वर्षको एकजना वृद्ध त्यो आफ्नो हो नवराज सुवेदीले ल्याउन खोजिरहेछन् होइन।
नवराज सुवेदी
यो भन्नुले नै उनीहरू चाहिँ उनीहरूको सोच के हो भन्ने कुरा प्रश्न पार्छ कि होइन। त्यो भएका हिसाबले अब हामीले कसरी जान पर्यो भने यो कुरा नै काउन्टर गर्नुपर्ने विषयहरू चाहिँ हो है, काउन्टर गर्नुपर्ने विषय हो। दलहरूले चाहिँ यहाँले भने जस्तै गरी उनीहरूले शासन सत्तामा रहँदाखेरि हिजो कसरी राजाले तपाईँको त्यो निरङ्कुशता लादे त्यो कुरा उनीहरूले हेरेकै छन्। त्यो परिवेशमा हेर्दा हामीले संविधानमा के कुरा उल्लेख गऱ्यौँ, हिजो जनताका बिचमा के हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ र कहाँनिर ग्याप छ भन्ने कुरा जनता के अरे राजनीतिक दलहरूलाई सबै थाहा छ है। अब उनीहरूले इमान्दारितापूर्वक यसलाई हल गर्दै जाने हो, यसलाई सम्बोधन गर्दै जाने। जस्तै उदाहरणका लागि राजा हटाइसके पछाडि कतिपय राजनीतिक दलहरूको भूमिका, नेताहरूको भूमिका तपाईँको सङ्घदेखि पालिकासम्म जाँदाखेरि चाहिँ त्यो छोटे राजाहरूको भूमिकामा रह्यो भन्ने खालको कुरा आयो कि राजाको रूपमा उनीहरू प्रस्तुत भए।
आफूलाई राजा ठानिरहेका छन्।
यो नै सबैभन्दा ठुलो कमजोरी हो भन्ने लाग्छ। हामीले लोकतान्त्रिक विधिबाट लोकतन्त्र गणतन्त्र ल्याइसके पछाडि हामीले त्यो लोकतान्त्रिक गणतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्ने कुरा पनि हो कि हिजो राजाहरूले सामन्तहरूले बनाएको मूल्य मान्यतालाई जस्ताको तस्तै नक्कल गर्नुपर्छ भन्ने छ र छैन नि। नयाँ पनि त हामीले विकास गर्न सक्छौँ नि। गणतान्त्रिक मूल्य मान्यता, गणतान्त्रिक राजनीतिक संस्कार, लोकतान्त्रिक राजनीतिक संस्कार यो बनाउन सक्दैन र सक्छौँ नि। यो बनाउन पर्यो। यो बनाउनु भन्नुको अर्थ साँच्चीकै जनताका प्रतिनिधिका रूपमा चाहिँ माथिदेखिका तलसम्मका नेताहरू जान पर्यो कि। अहिले पनि त्यहाँ दलभित्र पनि गुटबन्दीको कुरा है, अनि नातावादको कुरा, कृपावादको कुरा, अनि भागभण्डाको कुरा, सबै ठाउँमा चाहिँ राज्यका सबै संरचनामा भागभण्डामा जाने, अनि भागभण्डामा गइसके पछाडि ती संस्थाहरूले त्यो सोचे अनुसारको परिणाम दिन नसक्ने कुरा त स्वाभाविक छ नि त होइन। त्यसो हुँदा त्यो कारणले गर्दा पनि कतिपय हाम्रा राष्ट्रिय संस्थाहरूले परिणाम दिन नसक्ने कमजोर भएको पनि हामीले देख्छौँ। जनतामा एक खालको निराशा आउनको कारण यो पनि हो। यो परिवेशमा हेर्दाखेरि दलहरूले आफूलाई एकदम व्यापक रूपमा सच्याउने, आफ्नो कमी कमजोरी सच्याउने, जनताहरूसँग नियमित रूपमा डायलगमा रहने, नियमित रूपमा सम्पर्कमा रहने, उनीहरूको आवाजहरूलाई सुनेर त्यसलाई सम्बोधन गरेर जाँदाखेरि कुनै समस्या नै छैन, त्यस्तो ठुलो केही समस्या आएकै छैन होइन।
अब अन्त्यमा जस्तो यो राजावादीको अलिकति चहलपहल देखेपछि र दलका नेताहरूमा हुन त दुई तिहाई नजिकको कङ्ग्रेस एमालेको सरकार छ, तर माओवादी पनि सामेल भएर सहमतीय सरकार बनाऊ भन्ने प्रस्ताव पनि कतै कतै छलफल भयो भन्ने पनि सुनिएको छ।
त्यसो हुँदा हजुर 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 हो।
यो सम्भावना देख्नुहुन्छ?
अब यो एकदमै पुष्टि भएको विषय त होइन। अब यहाँ त कस्तो छ भने अब अहिले पछिल्लो समयमा खास गरी यो शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउने सन्दर्भमा खास गरी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डका बिचमा भेटघाट र सम्पर्क भएको भन्ने छ। त्यसैलाई आधार बनाएर सहमति सरकार भनेर केही समाचारहरू मैले आफूले पनि पढेँ। अब कतिपय सन्दर्भमा राजनीतिक दलहरूले एउटा सन्दर्भमा महसुस गर्दा त्यसमा जानै नहुने, भन्नै नहुने, भन्दै भन्दैन भन्ने कुरा त होइन। तर आजका दिनमा चाहिँ त्यो कोर्समा जान पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। हामीले त यो लोकतन्त्र गणतन्त्रलाई हेर्दा पनि कतिपय यसमा क्रिटिक गर्ने ठाउँ त होला, तर एउटा सरकार अनि बलियो प्रतिपक्ष त त्यो लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो, त आवश्यकता पनि हो नि। त्यसो हुँदा अहिले नै तपाईँको माओवादी लगायतका प्रतिपक्षमा रहेका दलहरूले सरकारलाई खबरदारी गर्ने अनि त्यसपछि राजावादीहरूलाई एउटा खालको एउटा काउन्टर भनौँ न, एउटा प्रतिवाद गर्ने अथवा उनीहरूलाई एउटा यो अराजकता जुन मचाइरहेछन् होइन, त्यसलाई रोक्नका लागि त्यहाँबाट उनीहरूले भूमिका खेल्न सक्छन्। अनि त्यस पछाडि सरकारमा हुने दलहरूले, अहिले जुन सरकार छ त्यो सरकारले नै तपाईँको जनताका आवाजहरूलाई सम्बोधन गर्ने दिशामा त जान सक्छन् नि त। यो बाटो हुँदा हुँदै फेरि अब जनतामा पनि जति बेला नि जे कुरा गर्दा नि सत्ता होइन, जुनसुकै कोणबाट हेर्दा नि सत्तालाई नै त्यो सत्ताको लिप्सा नै राख्ने, सत्ता फेरबदलमा पनि लाग्ने भन्ने सन्देश दिने गरी फेरि राष्ट्रिय सहमतिको सरकार भन्ने त्यो दिशामा जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
उही सत्ता फेरबदल।
यो अहिलेको जे छ सरकारले आफ्नो भूमिकालाई निर्वाह गर्ने, उहाँहरूले भनी पनि रहनु भएको छ होइन, हामी चाहिँ एउटा डेलिभरी दिन चाहन्छौँ, स्थिरता दिन चाहन्छौँ, संविधानमा भएका कतिपय कमी कमजोरी सच्याउन चाहन्छौँ भन्ने जगमै यो सरकार बनेको हो नि त। त्यसमा उनीहरू त्यो दिशामा काम गर्ने, अनि प्रतिपक्षमा भएका दलहरूले पनि तपाईँको सदनमा र अरू सन्दर्भमा पनि एउटा संविधान र कानुनलाई आधार मानेर त्यसलाई कार्यान्वयन गर्ने दिशामा उनीहरूले ठिक भूमिका, त्यो विरोधका लागि विरोध होइन कि मैले अघि नै भने नि हेलो छाप्ने तरिकाले त्यो नगरिकन जाने भने सजिलै निकास निस्किन्छ भन्ने लाग्छ मलाई है।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद यहाँलाई पनि।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा, खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र राजावादीहरूले दिइरहेको विभिन्न खाले अभिव्यक्तिमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं लेखक सुशील विके। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।